नमस्कार आदरणीय दर्शकहरू, तपाईहरू हेर्दै हुनुहुन्छ एनएस टेलिभिजन।
कविता रचेको छु, त्यो कविता म सुनाउने अनुमति चाहन्छु यो स्वागत मन्तव्यसँगै। मेरो कविताको शीर्षक छ मेरा प्यारा बिद्यार्थीहरु। मेरा प्यारा बिद्यार्थीहरु, बुडिचौर खोलामा बगेका पानी जस्तै निश्चल सफा कन्चन तिम्रो जीवन बनोस्। मेरा प्यारा बिद्यार्थीहरु, बुडिचौर खोलामा बगेका पानी जस्तै निश्चल सफा कन्चन तिम्रो जीवन बनोस्। निश्चल सफा कन्चन मेरा प्यारा बिद्यार्थीहरु। मेरा प्यारा बिद्यार्थीहरु, जसरी बर्खामा सुकौरा खोलाको भेलले, जसरी बर्खामा सुकौरा खोलाको भेलले पाखा लगाउँछ ठुला ठुला ढुङ्गाहरू, जसरी बर्खामा सुकौरा खोलाले पाखा लगाउँछ ठुला ठुला ढुङ्गाहरू, त्यसरी नै पाखा लागुन तिम्रो जीवनबाट दुख, अभाव अनि निराशाहरू मेरा प्यारा बिद्यार्थीहरु। मेरा प्यारा बिद्यार्थीहरु, सुन चाँदी हिरा मोती जति अमूल्य छ नि, सुन चाँदी हिरा मोती जति अमूल्य छ नि, तिमीले उकाली चढ्दा ओराली झर्दा झरेका पसिना पनि त्यत्तिकै अमूल्य छन्। तिमीले उकाली चढ्दा र ओराली झर्दा झरेका पसिना पनि त्यति नै अमूल्य छन्। बुझ पसिनाका मूल्य मेरा प्यारा बिद्यार्थीहरु। मेरा प्यारा बिद्यार्थीहरु, हाम्रा आबाहरूले ढुङ्गा फुटाए। मेरा प्यारा बिद्यार्थीहरु, हाम्रो आबाहरूले ढुङ्गा फुटाए, मनाए जात्रा, चढाए सगुनहरू। मेरा प्यारा बिद्यार्थीहरु, हाम्रो आबाहरूले फुटाए ढुङ्गा, मनाए जात्रा, चढाए सगुनहरू। हाम्रा आमाहरूले काटे घाँस, पुराए गाँस, बाँचेका मात्र एक सास। तिम्रो नियति पनि यही हो त? तिम्रो नियति पनि यही हो त? मेरा प्यारा बिद्यार्थीहरु, होइन, कदापि होइन। तिमीले त रोज्नु छ सफलताको बाटो, समृद्ध जीवन अनि उज्यालो भविष्य। धन्यवाद।
नमस्ते, यतिखेर तपाईहरु हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन एनएस टेलिभिजन। हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला।
साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।